नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सबाट हामी टाइप्स टूको सोइल क्लासिफिकेसनबाट हामी USGS classification सिस्टमबाट हामी टाइप्स टूको न्युमेरिकल लिएर आएका छौँ। अब question, classify the following soil by USGS classification। अब मैले चाहिँ सोइल एफ र सोइल जी मानेको छु। पर्सेन्टेज पासिङ 75 माइक्रोनबाट 65% पासिङ भयो र यसको लिक्विड लिमिट र प्लास्टिक लिमिट 49 र 25 दिएको छ। र सोइल जीको लागि पर्सेन्टेज अफ पासिङ 75% माइक्रोनबाट 85% पास भयो र लिक्विड लिमिट र प्लास्टिक लिमिट भनेको 59 र 45% दिएको छ। अब हाम्रो यसमा पर्सेन्टेज अफ पासिङको कुरा गर्दाखेरि अब 75 माइक्रोनबाट मात्रै भयो भने हामीले कोर्स ग्रेन र फाइन ग्रेन सोइल डिफाइन गर्छौँ र हाम्रो 4.75 माइक्रोनबाट पास भयो भने, एमएमबाट पास भयो भने यो हाम्रो कोर्स ग्रेन सोइलको ग्राभल र स्यान्ड है, ग्राभल र स्यान्ड हाम्रो कुन हो भनेर हामीले फाइन्ड गर्छौँ। अब यसमा सोल्युसन, अब फर सोइल एफको लागि हेर्छौँ भने पर्सेन्टेज पासिङ थ्रु 75 माइक्रोनबाट 65% पासिङ भयो भने हाम्रो जुन चाहिँ पासिङ रेट भनेको 50%भन्दा बढी छ। 50%भन्दा बढी हुनु भनेको हाम्रो फाइन ग्रेन सोइल हो। फाइन ग्रेन सोइल हुनु भनेको हाम्रो hence the soil is fine grain soil। अब हाम्रो लिक्विड लिमिट भनेको हाम्रो 49% छ। 49% भनेको 50%भन्दा मुनि हो, त्यही भएर लो प्लास्टिसिटी। अब हामीले सोइल क्लासिफिकेसनमा हामीले सोइलको क्लासिफाई गर्दाखेरि हामीले जुन चाहिँ लिक्विड लिमिट है, हाम्रो फाइन ग्रेन सोइलको लिक्विड लिमिटको आधारमा चाहिँ हामीले हाई प्लास्टिक हो कि लो प्लास्टिक हो त्यो चाहिँ हामीले डिफाइन गर्छौँ। अब यसमा हाम्रो लिक्विड लिमिटको भ्यालु चाहिँ लेस देन 50% छ भने लो प्लास्टिसिटी भयो होइन। लिक्विड लिमिट भनेको हाम्रो 50%भन्दा बढी छ भने, यो चाहिँ हाम्रो 50%भन्दा बढी छ भने त्यो चाहिँ हाम्रो हाई प्लास्टिक सोइल भयो। त्यसकारण हाम्रो यहाँ क्वेसनमा चाहिँ के दिएको छ भन्दा क्वेसनमा हाम्रो लिक्विड लिमिट भनेको एउटा 49% दिएको छ, जुन चाहिँ हाम्रो 50%भन्दा कम्ती छ, त्यही भएर यो चाहिँ हाम्रो लो प्लास्टिसिटी भयो। अब हाम्रो प्लास्टिसिटी इन्डेक्स भनेको आइपी भनेको liquid limit minus plastic limit हो। लिक्विड लिमिट भनेको हाम्रो 49% छ र हाम्रो प्लास्टिक लिमिट भनेको 25% छ। यो गर्दा हाम्रो 24% आयो। आइपीको भ्यालु चाहिँ हाम्रो 24% आयो होइन। आइपी ए लाइन, आइपी अफ ए लाइनको अब हाम्रो यो फर्मुला नै छ 0.73 प्लास्टिसिटी इन्डेक्समा हाम्रो 0.73 WL minus 20 छ। यस्तो हुन्थ्यो, यस्तो खालेको हुन्थ्यो, यहाँ चाहिँ वाटर कन्टेन्ट हुन्थ्यो, यहाँ अब डेन्सिटी हुन्थ्यो। अब यसमा हामीले यसरी लाइन ड्र गर्थ्यौँ, यो चाहिँ हाम्रो 20%बाट हुन्थ्यो। भनेपछि हाम्रो 0.73 liquid limit minus 20 हुन्छ, 0.73को 0.73 liquid limit भनेको 49 छ र हाम्रो माइनस 20 गर्दा हाम्रो 21.7% आयो। अब हामीले योभन्दा अगाडिको न्युमेरिकलमा डिस्कस गरेका थियौँ, यदि हाम्रो आइपीको भ्यालु आइपी ए लाइनभन्दा बढी छ भने हाम्रो क्ले हुन्छ होइन। र यदि हाम्रो आइपी जुन चाहिँ हाम्रो आइपीको भ्यालु आइपीलाई ए लाइनभन्दा सानो छ भने त्यो चाहिँ हाम्रो सिल्ट क्ले हुन्छ। यो आइपी भनेको प्लास्टिसिटी इन्डेक्स, जस्तो हाम्रो फाइन ग्रेन सोइलमा क्ले र सिल्ट हुन्छ। क्ले र सिल्ट हुँदा हाम्रो जुन चाहिँ हाम्रो प्लास्टिसिटी हाई भनेको क्ले हुन्छ, लो प्लास्टिसिटी भनेको सिल्ट हुन्छ। त्यसकारण यसमा चाहिँ हाम्रो आइपी चाहिँ बढी हो, त्यसकारण हाम्रो क्ले सोइल भयो, जसको चाहिँ हाम्रो लो प्लास्टिसिटी छ। अब फर सोइल जीको लागि पर्सेन्टेज अफ पासिङ भनेको 75 माइक्रोनबाट हामीले 85% गऱ्यौँ होइन। The soil is fine grain soil। Liquid limit भनेको यति 59% भयो, जुन चाहिँ हाम्रो 50%भन्दा बढी भयो होइन। Hence the soil is highly plasticity, जुन चाहिँ हाम्रो 50%भन्दा बढी छ भने हाम्रो त्यो हाइली प्लास्टिसिटी हुन्छ। अब हाम्रो प्लास्टिसिटी इन्डेक्स भनेको liquid limit minus plastic limit हो। 59 माइनस 45 गर्दा हाम्रो 14% आयो। आइपिए लाइन गर्दा हामीले 0.73 लिक्विड लिमिट माइनस 20 हाम्रो यो फर्मुला नै हो, यो घोक्दा पनि हुन्छ होइन। 0.73 minus 59 minus 20 into यो भनेको 28.47%। अब यदि हाम्रो आइपी चाहिँ हाम्रो आइपी ए लाइनभन्दा सानो छ भने यो चाहिँ हाम्रो सिल्टी क्ले हुन्छ, त्यसकारण हाम्रो यो चाहिँ सानो छ, hence the soil is silty clay, silty soil भयो है। त्यसकारण यो चाहिँ हाम्रो हाई प्लास्टिक सिल्टी क्ले भयो। टाइप्स टूको न्युमेरिकल पनि यति नै हो। अब हामी च्याप्टर फोरको कम्प्याक्सनको न्युमेरिकल प्लस थ्योरी लिएर चाँडै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।